པ་པོ་ལོ་འཛམ་བུ་གླིང་ནུབ་བ་ལང་སྤྱོད་བྱང་སྒྲ་མི་སྙན་གླིང་དང་ལྡན་པ་རྔ་ཡབ་དང་རྔ་ཡབ་ཡོན་ཏན་དང་ལམ་མཆོག་འགྲོ་སྒྲ་མི་སྙན་དང་སྒྲ་མི་སྙན་གྱི་དང་རིན་པོ་ཆེ་ཡི་རི་བོ་དཔག་བསམ་གྱི་ཤིང་དོན་གྱི་ཡི་པ་མ་རྨོས་པ་ཡི་ལོ་ཏོག་འཁོར་ལོ་རིན་པོ་ཆེ་ནོར་བུ་རིན་པོ་ཆེ་བཙུན་མོ་རིན་པོ་ཆེ་བློན་པོ་རིན་པོ་ཆེ་གླང་པོ་རིན་པོ་ཆེ་རྟ་མཆོག་རིན་པོ་ཆེ་དམག་དཔོན་རིན་པོ་ཆེ་གཏེར་ཆེན་པོ་ཡི་བུམ་པ་པདྨ་མ་ཕྲེང་བ་མ་གླུ་མ་གར་མ་མེ་ཏོག་མ་བདུག་སྤོས་མ་སྣང་གསལ་མ་དྲི་ཆབ་མ་ཉི་མ་ཟླ་བ་རིན་པོ་ཆེ་ཡི་གདུགས་ཕྱོགས་ལས་རྣམ་པར་རྒྱལ་བའི་རྒྱལ་མཚན། ཕུན་སུམ་ཚོགས་པ་མ་ཚང་བ་མེད་པ་འདི་ཉིད་དྲིན་ཅན་རྩ་བ་དང་བརྒྱུད་པར་བཅས། དཔལ་ལྡན་བླ་མ་དམ་པ་ཞབས་པད་བསྐལ་པ་རྒྱ་མཚོར་བརྟན་ཅིང་ཟབ་རྒྱས་ཆོས་ཀྱི།
अब म त कहाँ एउटा साधारण गृहस्थी मान्छे, म त सक्दिनँ, म त बोधिचित्त सोच गर्नु सक्दिनँ, म त मेरो परिवारको मात्रै सोच ल्याउँछु भन्ने पनि हुन्छ क्या। तर खास त्यस्तो होइन। बोधिचित्त जति तपाईँले उत्पन्न गर्दै जान्छ, त्यत्तिको त्यत्तिको तपाईँको परिवार, तपाईँको नातागोता, तपाईँको समाज त्यहाँदेखि बिस्तारै बिस्तारै हुँदै जाने। त्यो भनाइ पनि छ नि, "Charity begins at home" भनेको जस्तै, च्यारिटी भनेको चाहिँ आफैबाट सुरु हुने हो। अनि आफ्नो जति ठुलो सोच गरेको छ च्यारिटीको सुरुवातीमा, त्यत्तिकै ठुलो च्यारिटी बन्दै जाने हो। च्यारिटीमा फर्स्टमा तिनजना मात्रै भयो, त्यो मुनिको चाहिँ ब्रह्माण्ड हो खास चाहिँ। त्यो ब्रह्माण्डमध्ये भएको चारवटा, पाँचवटा जुन चुच्चो छ, त्यो चाहिँ बिचकोलाई सुमेरु पर्वत, माउन्ट मेरु, छेउकोलाई चार द्वीप भनेर त्यसरी चाहिँ चार द्वीप र सुमेरु पर्वत, यो ब्रह्माण्डलाई नै मैले उचालेर मेरो गुरुलाई चाहिँ अर्पण गर्दैछु भनेर चढाउने भयो। अब त्यसकै ठाउँमा अर्को एउटा मण्डला चाहिँ फेरि तिन भागमा हुन्छ। तिन भाग चाहिँ मुनिको चाहिँ ब्रह्माण्ड भयो भने त्यो भागमा चाहिँ काम धातु, रूप धातु, अरूप धातु अनि टुप्पोलाई सुमेरु पर्वत भनेर तिनवटा भागलाई चाहिँ तिन धातुको रूपमा अर्पण गरेर चढाउनेहरू विधिहरू छ। त्यस्तो भएको हुँदाखेरि चाहिँ हामीले आफ्नो मनलाई कतिको विशाल गर्नु सक्छ, आफ्नो मन कतिको ठुलो बनाउन सक्छ भन्ने कुरालाई यहाँ चाहिँ फरक पर्छ। त्यसले गर्दाखेरि चाहिँ हामी कतिपय पूजाहरू गर्दाखेरि सानसानो कुराहरू गरिरहेको हुन्छ, त्यो हरेक कुराको चाहिँ त्यसमा अर्थ लुकेको हुन्छ, हरेक कुराको प्रार्थना हुन्छ। अब विडम्बना हाम्रो समस्या के भइदियो भने हामी पूजा गर्छौँ, हामी विशेष गरेर चाहिँ भोट शब्दमा, सम्पुट शब्दमा। अब त्यो सम्पुट शब्द हामी न त सरकारी निकायले पढाएको छ, न त समुदायले पढाएको छ, न त आफन्तजनले पढाएको छ। अब यो सबै जिम्मा चाहिँ गुम्बामा बसेको लामाले मात्रै लिएको हुँदाखेरि चाहिँ यहाँहरू लामाले पढ्नु पऱ्यो। अब लामाले पढिसकेपछि तपाईँहरूले बुझ्नुहुन्न, बुझेपछि तपाईँहरू आउने मुख खोल्ने, आँखा तन्काउने, ढाड कोट्याउने, टाउको कोट्याउने, 10 मिनट भइसकेपछि खुट्टा दुख्नु सुरु भइहाल्छ। अनि त्यसपछि चाहिँ तपाईँहरू आउनै हुन्न, आउनु नभइसकेपछि अनि त्यहाँबाट केही कुराको पनि चासो पनि हुन्न, आज पनि भएन, भोलि पनि हुँदैन, गर्दै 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 हाम्रो त्यसरी नै अहिले पिँढीदेखि पिँढीसम्म त्यसरी नै आइरहेको। तर अहिलेको समय यो 21औँ शताब्दीमा चाहिँ के भइरहेको छ हामी भन्दाखेरि चाहिँ खुसीको कुरा चाहिँ हरेक यो भोट भाषामा लेखिएको कुरा नेपाली भाषामा नै ट्रान्सलेट भइरहेको छ, अङ्ग्रेजीमा ट्रान्सलेट भइरहेको छ, चाइनिजमा ट्रान्सलेट भइरहेको छ, हिन्दीमा ट्रान्सलेट भइरहेको छ, कोरियामा ट्रान्सलेट भइरहेको छ, जापानिजमा ट्रान्सलेट भइरहेको छ। भिन्न भिन्न अहिलेसम्म लगभग 84,000 उपदेश जुन छ, छोकी फुबो ग्याटी सिदोङ 84,000 सबै चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गर्ने भनेर प्रोजेक्ट सुरु भएको अहिले लगभग लगभग 15 वर्ष भइसक्यो। त्यो प्रोजेक्ट चलिरहेको छ। तपाईँहरूले गुगलमा पनि 84,000 ट्रान्सलेसन के समथिङ के गर्यो भने तपाईँले त्यो गुगलमा पनि तपाईँले पाउन सक्नुहुन्छ। त्यस्तो भएको हुँदाखेरि चाहिँ अबको पछिल्लो आउने पिँढीहरूले यदि तपाईँहरूले इङ्ग्लिस बुझ्नुभयो, यदि तपाईँले नेपाली पढ्नुभएको छ, नेपाली बुझ्नुभयो, यदि हिन्दी बुझ्नुहुन्छ या कुनै पनि चाहिँ भाषा बुझ्नुहुन्छ भने त्यो भाषामा तपाईँहरूले अब चाहिँ अनि तपाईँले यो पाठहरू पनि त्यही भाषामा पढ्नु पाउने, त्यसको अर्थ त्यही भाषामा पढ्नु पाउने है। अहिलेसम्म चाहिँ विडम्बना अब त्यस्तो खालको अवसर नभेटाएको हुँदाखेरि चाहिँ हामीले अहिलेसम्म त्यो खालको अवसर समात्नु सकिएन। अब त्यसरी हुँदाखेरि चाहिँ आज त्यो मण्डलाको त्यो अर्पण गर्ने दोस्रोमा, तेस्रोमा दिक्पा स्याक्पा भनेको चाहिँ प्रायश्चित गर्नु भनेको चाहिँ प्रायश्चित हामीले जति पनि पापहरू गरेको हुन्छ, सबै पाप चाहिँ अज्ञानताबाट गरेको हुन्छ। तर अज्ञानताभित्र पनि एकदम जोखिममूलक पाप भनेको चाहिँ के अरे भन्दा रिस अरे क्या। जो मान्छेसँग रिस हुन्छ, त्यो मान्छेले चाहिँ बाहिरको त तपाईँले अशान्ति ल्याउने त त्यो त अब छँदैछ। तपाईँले अनुहारबाट त्यो परको मान्छे देख्दै अल्छी लाग्छ त्यो अनुहार। त्यसपछि तपाईँको व्यवहारमा अल्छी लाग्छ, तपाईँको नातागोता शाखा सन्तान छेउछेउमा तपाईँमा कोही पनि खुसीले एकदमै के भन्छ, शान्त तरिकाले बस्न नसक्ने त छँदैछ। बाहिर शान्त दिनु नसक्नु भन्दा पनि ठुलो कुरा चाहिँ आफ्नो मनलाई शान्ति दिन सक्दैन अरे रिसले चाहिँ क्या। एङ्गर भनेको चाहिँ यस्तो चिज हो अरे कि आफ्नो मन, आफ्नो भित्रको शान्तिलाई नै डिस्ट्रोय गर्नु। शान्तलाई चाहिँ अरू अन्य क्लेशहरूले पनि के भन्छ, ह्याम्पर चाहिँ पारिरहेको हुन्छ, समस्या त पारिरहेको हुन्छ, तर छेउ ढेउमा मात्रै बिस्तारै बिस्तारै उसलाई यसलाई मात्रै पारिरहेको हुन्छ। तर रिस भनेको चाहिँ यस्तो चिज हो अरे कि अहिले हाँसी त मलाई नष्ट पार्न सक्ने यदि केही चिज छ भने त्यो चाहिँ रिस हो अरे। त्यसले गर्दाखेरि चाहिँ सम्पूर्ण पाप चाहिँ डाइरेक्टली वा इन्डाइरेक्टली रिसबाट उत्पन्न हुन्छ भन्छ। त्यस्तो भएको हुँदाखेरि चाहिँ रिसले हामीले चाहिँ प्रायश्चित गर्नको लागि चाहिँ अनि महापञ्चपाप प्रायश्चित गरेको जस्तै हुन्छ भन्छ। त्यही भएको हुँदाखेरि चाहिँ प्रायश्चितको चाहिँ अनि प्रायश्चित गर्नु भनेको चाहिँ अनि रिस कम गर्नु हो अरे। त्यस्तै प्रकारले རྗེས་སུ་ཡི་རང་བ, अरूको काम गरेकोमा हामीले चाहिँ जोयफुल गर्नु, रिजोइस गर्नु, अनुमोदन गर्नु, खुसी व्यक्त गर्नु। किनभने जब हामीले चाहिँ अरूलाई सम्मान गर्नु सुरु गर्छ, तब मात्रै हामी पनि शान्त हुन सक्ने, हामीले पनि पुण्य गर्न सकिन्छ भन्छ। अब हामी चाहिँ गर्दाखेरि मन नपर्ने धेरै हुन्छ र राम्रो काम गर्दै गरेको छ भने नर आँखाले देखे भन्दा ऊ रिस उठ्ने त स्योरै भइगयो, सुने मात्रै भने पनि ऊ रिस उठेर आउँछ क्या। फल्नाले पुण्य पो गर्दैछ अरे, फल्नाले धर्म पो गर्दैछ अरे भन्ने खालको यो। त्यो भनेको चाहिँ नि डाहा। मान्छेको मनमा डाहा भइसकेपछि त्यसलाई कसैले केही गर्न सकिँदैन र त्यो आफै पनि कहिले पनि शान्त बन्न नसकिने, अरूको चासो, अरूप्रतिको कुराहरू हुन्छ नि, सेयर मार्केटको कुरा, अरूले काम गरेको हुन्छ, हामीले अलिकति हारेर फेरि भोलि त्यो फाइदा हामीले पनि पाउँदछ नि। त्यस्तै त्यस्तै प्रकारको रहेछ कि या अरूले पुण्य गरिरहेको हुन्छ, त्यसलाई चाहिँ हामीले मनदेखि नै हामीले चाहिँ उसलाई चाहिँ त्यो खुसी व्यक्त गरेर, रिजोइस गर्यो, अनुमोदन गर्यो भने, अनुमोदन भनेको खुसी व्यक्त, उसले गरेकोमा स्याबासी दियो भने, स्याबासी भने मुखले स्याबासी होइन, मनदेखि स्याबासी दियो भने त्यो पुण्य चाहिँ हामीले पनि सेयर पाउँछ अरे। གཞན་གྱི་དགེ་བ་བྱས་པ་ཐོས་པའི་ཚེ། དེ་ལ་ཕྲག་དོག་མི་དགེ་སེམས་པ་ནི། སྙིང་ནས་དགའ་བས་རྗེས་སུ་ཡི་རང་ངོ་། དེ་ཡི་བསོད་ནམས་མཉམ་དུ་ཐོབ་པར་འགྱུར་भनेको छ कि। अरूले पुण्य गरेको सुन्नेमा त्यसमा चाहिँ घमण्ड गरेर डाहाको भाव त्यागेर अरूले गरेको पुण्यमा तपाईँले अनुमोदन गर्नुभयो, खुसी व्यक्त गर्नुभयो, रिजोइस गर्नुभयो भने त्यसको पुण्य चाहिँ तपाईँले पनि पाउनुहुन्छ, बराबरको पाउनुहुन्छ भने དེ་ཡི་བསོད་ནམས་མཉམ་དུ་ཐོབ་པར་འགྱུར भनेको छ, बराबर पाउनुहुन्छ अथवा सँगै पाउनुहुन्छ भनेर भनेको छ। त्यसले गर्दाखेरि རྗེས་སུ་ཡི་རང पनि गर्नुपर्छ अरे। अब हामी संसारबाट, दुःखको सागरबाट बाहिर निक्लिनलाई अहिलेसम्म ननिक्लेको कारण नै हामीसँग पूर्ण ज्ञान नभएको कारणले भएको हुँदा पूर्ण ज्ञान पाउनका लागि चाहिँ दक्ष गुरु चाहिने हुन्छ। त्यसले भएको दक्ष गुरु भेट्दाखेरि भेट्न साथै हामीले धर्मदेशनाको अनुरोध गर्नुपर्छ अरे। धर्मदेशनाको अनुरोध गर्यो भने उहाँले धर्मदेशना दिनुहुन्छ। धर्मदेशना दिएर हामीले लियो भने त्यो धर्मदेशना अभ्यास गरेर हामी चाहिँ बुद्धको ज्ञान हासिल गर्नु सक्ने भएको हुँदा, अन्धकारबाट निक्लिनु सक्ने भएको हुँदा, दुःखबाट लिबरेट अथवा चाहिँ मोक्ष प्राप्त गर्नु सक्ने भएको हुँदा अनि धर्मदेशना चाहिँ दिनुको लागि अनुरोध गर्नुपर्छ अरे। त्यो चाहिँ अज्ञानताको अनि के भन्छ, एन्टिडोटको रूपमा जान्छ अरे धर्मदेशना दिनु लाउनु चाहिँ। अनि མྱ་ངན་མི་འདའ་བར་གསོལ་བ་འདེབས་པ भनेको चाहिँ गुरुहरू संसारमा हुँदाखेरि गुरुहरूले चाहिँ संसारलाई सधैँभरको चाहिँ राम्रो बाटो लगिरहने भएको हुँदा र सहको रूपमा पनि राख्ने भएको हुँदा त्यो पुण्य चाहिँ सर्व प्राणीहरूको कल्याणको निम्ति, हितको निम्ति, लाभको निम्ति चाहिँ अनि म बुद्धत्व ज्ञान हासिल गर्न चाहन्छु भनेर त्यो कल्पना, त्यो विचार, त्यो उद्देश्य बोकेर चाहिँ अनि बोधिसत्वहरूलाई अनि यो चाहिँ चढाउनुपर्छ अरे, डेडिकेट गर्नुपर्छ अरे। त्यो गर्नाले चाहिँ आफ्नो भित्र रहेको डाउट, थेचोम, सन्देहलाई चाहिँ अन्त गर्न सकिन्छ अरे। त्यस्तो भएको हुँदाखेरि चाहिँ हामी बोधिसत्वको भाव जगाउने मान्छे अथवा बोधिचित्त अभ्यास गर्ने मान्छे, महायानी बौद्ध धर्म मार्गी हो भन्ने मान्छेहरूले अनि यी कुराहरूलाई चाहिँ बुझेर बोधिचित्तको भाव जगाउन सक्यो भने अनि निरन्तर हामीभित्र रहेको अज्ञानतालाई चाहिँ निर्मूल पार्दै, नष्ट पार्दै अनि हाम्रो भित्र रहेको चाहिँ ज्ञान अथवा चाहिँ अज्ञान बनाउन, ज्ञान चाहिँ विकास हुँदै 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 अनि परमार्थ बोधिचित्त अभ्यास गर्ने माध्यममा बाटोमा हामी बोधिचित्तको भाव भनेको चाहिँ के हो भने अब शून्यता बोध गर्नु हो नि। शून्यता बोध गर्नु भनेको चाहिँ यसलाई के भन्छ भने अब यहाँबाट चाहिँ माध्यमिका स्कुलबाट चाहिँ, माध्यमका स्कुल अथवा माध्यमिका स्कुलबाट चाहिँ के भन्छ भने यसलाई चाहिँ प्रमाणित गरेको छ। अब त्यो समय त हामीसँग छैन। त्यो प्रमाणित गर्ने उपाय चाहिँ के भनेको छ भने the four great logical argument of the Middle Way अरे। चार यस्तो विशाल तर्कहरू छ जुन तर्कले तपाईँलाई चाहिँ प्रमाणित गरिदिन्छ कि यो सारा संसार ब्रह्माण्ड चाहिँ शून्यता हो र शून्यता मात्रै यथार्थ सत्य हो भनेर त्यो चाहिँ देखाउन सकिन्छ अरे। अब त्यो सबै के छ भन्दाखेरि चाहिँ फर्स्टमा चारवटा त्यो ग्रेट लजिकल चाहिँ के हुँदछ त्यो आर्ग्युमेन्ट चाहिँ भन्दाखेरि चाहिँ त्यो आइडिया भनेको चाहिँ आफ्नो हेतुलाई एउटा इन्भेस्टिगेट गर्ने, त्यसबाट हेतुबाट उत्पन्न भएको रिजल्टलाई इन्भेस्टिगेट गर्ने, त्यसको रिजल्टको स्वभावलाई इन्भेस्टिगेट गर्ने र सम्पूर्ण धर्मलाई इन्भेस्टिगेट गर्ने, अनुसन्धान गर्ने, एनालाइज गर्ने। त्यसरी चाहिँ इन्भेस्टिगेट गरेको के पाउन सक्नुहुन्छ भन्दाखेरि चाहिँ वास्तवमा यो संसारमा यथार्थ अथवा वास्तविक तत्त्व भन्ने चाहिँ नपाउने रहेछ, स्वतन्त्र रूपमा इन्डिपेन्डेन्टली केही पनि नबस्ने रहेछ, एक्जिस्ट नहुने रहेछ भन्ने कुरा चाहिँ प्रमाणित हुन सकिन्छ अरे। त्यो प्रमाणित भएको दिनमा चाहिँ अनि आत्मा भन्ने पनि छैन रहेछ भनेर आत्मग्रहबाट पनि छुटकारा पाउने, धर्मग्रह भन्ने पनि छैन भने चाहिँ धर्मग्रहबाट पनि छुटकारा पाउने भएको हुँदा आत्मग्रह र धर्मग्रहबाट छुटकारा पायो भने अरहत अथवा निर्वाण, सम्बुद्ध अथवा पूर्ण बुद्ध पनि त्यहाँबाट हुन सक्ने भएको हुँदाखेरि चाहिँ त्यो दुईटा ग्रहलाई चाहिँ बुद्ध धर्मको ठुलो बाधा भन्छ। हामी ज्ञान पाउनुमा ठुलो बाधा भनेको चाहिँ म भन्ने छ भनेर अन्धकारमा बस्नु र सारा संसारको आफ्नो आफ्नो स्वभाव छ भनेर त्यो सोचेर बस्नु, त्यो दुईटा चाहिँ हाम्रो ठुलो भ्रम भएको हुँदाखेरि चाहिँ ग्रन्थमा के भन्छ भने, जस्तै विशेष गरेर हृदय सूत्रमा शेराब निङबोतिर के छ भने, གཟུགས་སྟོང་པའོ། སྟོང་པ་ཉིད་གཟུགས་སོ། གཟུགས་ལས་སྟོང་པ་ཉིད་གཞན་མ་ཡིན། སྟོང་པ་ཉིད་ལས་ཀྱང་གཟུགས་གཞན་མ་ཡིན་ནོ भनेर fourfold of emptiness भन्छ। The form is emptiness, the emptiness is form, form is none other than emptiness, and then emptiness is none other than form भनेर। रूप नै शून्यता हो, शून्यता नै रूप हो, रूप शून्यताभन्दा भिन्नता छैन, शून्यता रूपभन्दा भिन्नता छैन भनेर यो चार प्रकारको उपाय पनि प्रयोग गरिएको पाइन्छ हामीले। त्यस्तै प्रकारले हाम्रो सोच शून्यता हो, शून्यता सोच हो, सोच शून्यताभन्दा भिन्नता छैन, शून्यता सोचभन्दा भिन्नता छैन। पुरुष शून्यता हो, शून्यता पुरुष हो, पुरुष शून्यताभन्दा भिन्नता छैन, शून्यता पुरुषभन्दा भिन्नता छैन। शून्यता महिला हो, महिला शून्यता हो, शून्यता र महिला भिन्नता छैन, महिला नै शून्यता हो, शून्यताभन्दा भिन्नता महिला छैन। अब यसरी चाहिँ हामीले अनुसन्धान गरेर हेर्दाखेरि त्यस्तो पाइन्छ र त्यो हामीले चाहिँ बोध गर्न सक्यो भने मात्र अनि परमार्थ बोधिचित्त हामीले अभ्यास गर्न सकिन्छ, बोध गर्न सकिन्छ भनेर यहाँहरूलाई त्यो भन्दै आजको मेरो समय फेरि सकिएको देखि।
सम्पूर्ण भक्तजनहरूलाई खाना यहाँ माथि गेटको लेफ्टपट्टि व्यवस्था गरेको छ। हजुरहरूले लिएर नै फर्किदिनु होला। यो गेट छ नि, जुन चाहिँ गेटदेखि लेफ्ट साइडमा चाहिँ खानाको व्यवस्था मिलाएको छ। हजुरहरू खाना त्यहाँ लिनुहोला भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद।
སིདྡྷི་ཧཱུྃ་རེ་ཨ་མ་ར་ཎི་ཛི་ཝེ་དྷི་ཡེ་སྭཱ་ཧཱ། སིདྡྷི་ཡེ་སྭཱ་ཧཱ། ཝ་ག་ཙིཏྟ་སརྦ་སིདྡྷི་ཕ་ལ་ཨ་ལ་ལ་ཧོ། ཨོཾ་གུ་རུ་ཨཱ་ཡུ་སིདྡྷི་ཧཱུྃ་རེ་ཨ་མ་ར་ཎི་ཛི་ཝེ་དྷི་ཡེ་སྭཱ་ཧཱ། ཨ་མ་ར་ཎི་ཛི་ཝེ་དྷི་ཡེ་སྭཱ་ཧཱ། ཀ་ཡ་ཝ་ག་ད་སིདྡྷི་ར་ཨ་ཡུ་སིདྡྷི་ཨ་མ་ར་ཎི་ཛི་ཝེ་དྷི་ཡེ་སྭཱ་ཧཱ།
यो चाहिँ आयुको लास्ट हो पूजा आजको।
གུ་རུ་ཨཱ་ཡུ་སིདྡྷི་ཧཱུྃ་རེ་ཨ་མ་ར་ཎི་ཛི་ཝེ་དྷི་ཡེ་སྭཱ་ཧཱ། ཝ་ག་ཙིཏྟ་སིདྡྷི་
བསམ་རྫོགས་བྱང་ཆུབ་རིམ་པར་སངས་རྒྱས་ཀྱི། ཆོས་ཀྱི་ག་ལས་གཞན་ན་ཅི། དེ་དག་རྒྱ་ཆེན་ཡོངས་སུ་དག་གྱུར་ཅིག། བྱང་ཆུབ་ཤིང་དབང་དང་ཡོད་གྱུར། སངས་རྒྱས་སྲས་ཀྱིས་རབ་ཏུ་གང་བར་གྱུར། ཕྱོགས་བཅུའི་སེམས་ཅན་གང་ན་ཅི། དེ་དག་གི་རྒྱལ་བ་རྣམས་ཀྱི་དམ་པའི་ཆོས་འཛིན་ཅིང་བྱང་ཆུབ་སྤྱོད་པ་ཀུན་ཏུ་བསྔོ། བཟང་པོ་སྤྱོད་པ་རྣམས་ར།